यो यस्तो पनि हुन्छ फेरि, यस्तो यस्तो पनि हुन्छ। यसलाई यसरी निकाल्ने भयो। Good morning everyone, welcome back with new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइस। है अहिले बिहानको 9:30 भइसक्यो। म अघि नै निस्किने भनेको बाहिर जाने काम थियो। त्यो बाहिर किन जाने भन्दाखेरि मैले यो तेल लिएको थियो क्या गाइस, इन्डिकेटर पनि छ है केटिएमको म्याग्नेटिक तेल टाइडी, यो हाल्न जाने भनेको। तर यस्तो हुस्सु लागेको थियो नि बाहिर, त्यही भएर म त्यो चिसो भएर के फाट्यो भने जान्छु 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 भन्दा नै कति 9:30 भइसक्यो अहिले। हेरौँ के हुन्छ, म तपाईँहरूलाई बाहिर देखाउँछु कस्तो भयो। बिहान त झन् यस्तो बाक्लो लागेको थियो, यहीँको यहीँ देखिन्थेन है। अहिले त अलि खुलेछ, के खुलेको भन्ने, तर त्यस बिहानको भन्दा त अलिक खुलेको गाइस। यहीँ देखिन्थेन कि, यति रोड देखिन्थेन।
A few moments later.
ल गाइस, यसको ओरिजिनल यो तेल निकालिदिएको है यहाँबाट। यहाँ फेरि के के हो रसीले बाँधेको, मैले केही गरेको छैन कि ल्याएदेखि है। अनि यो इन्डिकेटर गएको थियो कि, यो गएको थियो, अनि उताको मैले पनि फालिदिएको। यस्तो कडा देखिँदो रहेछ है। अब ट्याक्कसँग यो जान्छ, यसरी आउँछ गाइस, यो जङ्गी देखिन्छ है। अनि यतातिर हाम्रो मनोज भाइ, मनोज बार्बरको ह्यान्डसम। लास्ट जाडो भयो अरे, अनि दारू हान्न जानु लाग्यो। ए होइन, 10:30 भयो होला, तर बिहान 6 बजे जस्तो गरेर आएको मौसम चाहिँ। अब टक्कसँग होइन कि यार, मैले यहाँ भिडियो बनाउँछु कि यार, मेरो ब्लगमा हेलो भन मनोज बार्बर। ए यो तेल फालेपछि त जङ्की देखिन्छ त गाइस, ढाँ खतरा देखिन्छ है, तार नि यति मोटो देखिँदो रहेछ कि। अनि मैले यो यसलाई के भन्छ, यसको यो उस पनि फालेको थियो कि, के भन्छ यो, के भन्छ अरे त्यसलाई, मुडगार्ड पनि निकालेको थियो। मुडगार्ड ड्याङ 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 हल्लेर अस्ति निकालेर फालिदिएको। ट्याक्क तेल हालिन्छ अनि बवाल देखिन्छ होला लुक। अनि ट्याङ्क प्याड पनि थियो गाइस, ट्याङ्क प्याड चाहिँ आफै लाउनु पर्ला क्या घर ट्याक्क पारेर। के उदा हौ र मनोजले तेमा ल्याउने हो रक्सी? हेर त गुड्डु भाइ, यस्तो रक्सी लिने होइन र यिनी। लगाइस त्यही हो है। अब हालौँ, हालेपछि कस्तो हुन्छ म देखाउँछु कि तपाईँहरूलाई। ल गाइज, म घर आइसकेँ, मेरो काम सब सकेर। अनि हाम्रो यो बिल्ली हेर्नु कस्तो भयो बुढो भएर। आऊ आऊ यहाँ आऊ, आऊ रुन्छु आऊ। कस्तो भयो कि यो हरि बुढो भयो कि गाइज यार, 11 10 11 वर्ष भइसक्यो हेर्नु त, बुढो भएर कस्तो भयो, आँखै देख्दैन क्या बिचरा। देख्दैन भन्नाले च्याप्पै नदेख्ने होइन। अहिले यसको मैले मुख धोइदिन्छु के, मान्दैन क्या फेरि बिचरा। अँ ल ल, आँखा त्यस्तो देख्दै नदेख्ने होइन, तर अलि देख्दैन, मा ठोक्किँदै हिँड्छ। बस यहीँ बस, यहीँ बस, ऊ यहाँ आगो छ, यहाँ बस, यहाँ बस बस। यस्तो भयो, दुख्छ हेरी मेरो बाइकको ट्याक्क लाएर ढ्यान ढ्यान। अनि के हो भन्दाखेरि यो कतापट्टिको लेफ्ट साइडको हो नि त, लेफ्ट राइट एउटै लाग्ने हो। यो इन्डिकेटर चाहिँ फाल्ट आएछ क्या गाइस, एउटा घाटा लाग्यो नि यार, 300 रुपियाँ, 600को हो यो र यो। अनि यसलाई तेल, यो तेल टाइडीलाई कति 800 850 कति पर्थ्यो। चट के भयो, यो फाल्ट आएर रहेछ, अनि त्यहीँ रहेछ कि सेम, अनि अर्को हालेर आएको, दामी देखियो अहिले। यहाँनिर म्याग्नेट हुने रहेछ कि, यो यस्तो पनि हुन्छ कि फेरि, यस्तो यस्तो पनि हुन्छ। यसलाई यसरी निकाल्ने भयो। छ्या, नराम्रो देख्दो रहेछ यस्तरी त, यसलाई त यस्तै राख्नुपर्छ, सही हो। अनि मैले गाइस अहिलेसम्म मैले ख्यालै गरेको थिएन कि यो त, यसको त नम्बर प्लेट दुईवटा रहेछ कि, यहाँ पछाडि पनि रहेछ कि, हेर्नु न यहाँ पछाडि पनि छ, देखियो नि होइन। मैले त ख्यालै गरेको थिएन, बल्ल आज देखेको।